बागमती प्रदेशको कृषि ज्ञान केन्द्रद्वारा प्राङ्गारिक कौशी खेतीको शुभारम्भ। शहरी क्षेत्रमा जमिनको अभाव भएकाले कौशी खेती प्रभावकारी हुने विश्वास। पोखरामा पर्यटक बस पार्क निर्माण तीव्र रूपमा अघि बढ्यो। हालसम्म 70% कार्य सम्पन्न। सम्झौता मिति आगामी निर्माण सम्पन्न गर्ने लक्ष्य। चितवनको भरतपुर अस्पतालमा सिटी स्क्यान मेसिन बिग्रिएको महिनौ बितिसक्दा पनि मर्मत हुन सकेन। मेसिन बिग्रिएपछि बिरामीहरूलाई उपचारमा समस्या। युवा विकास लक्षित कार्यक्रम लागू गर्न स्थानीय तहहरूसँग सहकार्य हुने। सरकारले स्वीकृत गरेका कार्यक्रमहरूको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने सहमति। र भन्सारका सबै कामहरू प्रविधि मैत्री हुने योजना अघि बढ्यो। नेसनल सिंगल विन्डो सिस्टमको विकास भइरहेकाले कार्यालयहरूबीच अन्तर समन्वयको समस्या हल हुने। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र ललितपुरको आयोजनामा काठमाडौँमा प्राङ्गारिक कौशी खेतीको शुभारम्भ गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले प्राङ्गारिक कौशी खेतीको शुभारम्भ गर्नुभएको हो।
प्राङ्गारिक कौशी खेतीको शुभारम्भ कार्यक्रममा हाइड्रोपोनिक, एरोपोनिक र माटो बिनाको कौशी खेतीको डेमोन्स्ट्रेसन पनि गरिएको थियो। कार्यक्रममा कृषि मन्त्री दावा दोर्जे लामाले शहरी क्षेत्रमा तीव्र गतिमा भइरहेको बसाइसराईका कारणले गर्दा खेतीयोग्य जमिनको अभाव भएकाले घरभित्र पनि सबै किसिमका उपभोग्य कृषि उपज वस्तुहरू उत्पादन गर्न सकिन्छ भन्ने सन्देशका साथ कौशी खेतीको शुभारम्भ गरिएको बताउनुभयो।
काठमाडौँको जमिन चाहिँ घरै घरले भरिएको ठाउँ भयो। त्यस कारणले काठमाडौँमा घरभित्र पनि तपाईँको तरकारी लगायतका विभिन्न फलफुलहरू फल्न सक्दछ भन्ने सन्देश दिन खोज्या हो। यो सन्देश आजबाट सुरु भयो। यहाँ आज हामीले उद्घाटन पनि गऱ्यौँ। ड्रागन फ्रुट, कागती, तरकारी चाहिँ कौशी खेतीबाट हामीले रोप्ने अभियान सुरु गऱ्यौँ।
कार्यक्रममा बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले प्राङ्गारिक रूपमा आफ्नो घरको कौशीमा उत्पादन गरिएको विषादी र रासायन रहित तरकारी आम नागरिक र उपभोक्ताहरूले खान पाउनु पर्नेमा जोड दिनुभयो।
अहिले हामीले चाहेको आम नेपालीहरू उपभोक्ताहरूले चाहिँ विषादी रहित खान पाउनुपर्छ भन्ने हाम्रो अभियान हो र हामीले पत्र पत्रिकाहरूमा सबैमा हामीहरूको तरकारीहरूमा फलफुलहरूमा विषादी धेरै छ भन्ने कुरा जुन आइरहेछ त्यो सत्यता त छैन, त्यसमा काहीँ काहीँ होला, तर पनि हामीले के चाहिरहेछौँ अब हामीले चाहिँ यसलाई चाहिँ आफ्नै घरमा उत्पादन गरेर चाहिँ किन नखाने भन्ने अभियानका साथ हामीले सहरमा कौशी खेती।
कार्यक्रममा कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख निर्मल गदालले दैनिक उपभोग्य कृषि वस्तुहरूमा उच्च मात्रामा रासायन र विषादीको प्रयोग हुँदा विभिन्न रोगको संक्रमणमा आम नागरिक रहेको अवस्थामा प्राङ्गारिक कौशी खेतीले स्वस्थ जीवनयापनमा सहयोग पुग्ने बताउनुभयो।
प्राङ्गारिक कौशी खेतीको शुभारम्भ कार्यक्रममा हामीले आज बानेश्वरबाट सुरु गरेका छौँ। सहरी क्षेत्र जहाँ उच्च जनसङ्ख्या छ, जस्तो काठमाडौँ उपत्यकामा करिब 17% नेपालको जनसङ्ख्या चाहिँ काठमाडौँ उपत्यकामा बस्ने भएको र यहाँ चाहिँ खाली जग्गाहरू क्रमिक रूपमा घट्दै गइरहेको सन्दर्भमा र हामीले ठुलो मात्रामा तरकारी र फलफुल जसमा चाहिँ नै विषादीको कन्टामिनेसन हुने गर्दछ।
कृषि ज्ञान केन्द्र ललितपुरले काठमाडौँ उपत्यकाको न्यूनतम 2000 घरधुरीमा प्राङ्गारिक कौशी खेतीलाई प्राथमिकतामा राखी काठमाडौँमा 2 करोड र चितवनमा 50 लाखको बजेट विनियोजन गरेको छ। हाल काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा यो अभियानको सुरुवात गरिएको केन्द्रले जनाएको छ। टिभी टुडे समाचारका लागि अस्मिता खतिवड़ाको सहयोगमा शान्तिगिरी, काठमाडौँ।
नेपाल विद्युतमा आत्मनिर्भर हुन लागेसँगै सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालले विद्युतीय चुलोको प्रवर्धनमा जोड दिएको छ। महासंघले विद्युतीय चुलो राष्ट्रिय अभियानको अन्तर्गत शुक्रबार ललितपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युतीय चुलोको प्रवर्धनको अभियान सफल बन्दै गएको भन्दै खुसी व्यक्त गर्नुभयो। ऊर्जा मन्त्री पुनले अभियानलाई अझै सशक्त बनाउन सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सम्बन्धित अभियानमा आवश्यक संरचनागत सुधार गर्ने, नीतिगत सुधार गर्ने, यसलाई अभियानको रूपमा थप टेवा पुर्याउने काममा मन्त्रालय र यस सम्बद्ध निकायहरू यसमा प्रतिबद्ध रहेको छ। म मन्त्रीको हैसियतले यहाँहरूसँगै यो अभियानलाई थप प्रभावकारी बनाउने जो सुरुवात गर्नुभयो, कसै न कसैले सुरुवात गर्नै पर्थ्यो, यो अभियानलाई सरकारले आफ्नै अभियानको रूपमा।
अन्तर्क्रिया कार्यक्रममा सामुदायिक विद्युत राष्ट्रिय महासंघ नेपालका अध्यक्ष नारायण गेवालीले आम नागरिकको घर घरमा प्रयोग भएको एलपीजीलाई न्यूनीकरण गरी आधुनिक विद्युतीय चुलोको प्रवर्धनमा लागि परेको बताउनुभयो।
विद्युतमा आत्मनिर्भर भइसकेपछि अब हामी विद्युतलाई अत्याधिक मात्रामा चाहिँ खपत गर्ने हामी त्यो लाइनमा गइरहेछौँ, जसको लागि हामी सबभन्दा खपत गर्नको लागि सजिलो माध्यम भनेको विद्युतीय चुलो हो। त्यस कारणले गर्दा विद्युतीय चुलोलाई नै हामी प्रवर्धन गर्नको लागि अभियानमा गइरहेछौँ, किनभने यसले नम्बर 1 यो सफा हुन्छ, यो सजिलो हुन्छ, यो छिटो हुन्छ, यो स्वस्थकर हुन्छ र यो किफायती हुन्छ। र अहिले हामी हरेक घर घरमा हामी एलपिजी प्रयोग गरिरहेछौँ, तर एलपिजीलाई विस्थापित गर्नु।
विद्युतीय चुलो सस्तो, दैनिक खाना बनाउन सजिलो, धुवाबाट मुक्ति, समयको बचत, स्वदेशी खपत वृद्धि सँगसँगै राष्ट्रिय अर्थतन्त्र बलियो हुने भएकाले विद्युत चुलोलाई प्रोत्साहन गरी अगाडि बढाउन आवश्यक रहेकोमा पनि अध्यक्ष गेवालीले जोड दिनुभयो। गोरखा दरबार पुनर्निर्माणको काममा सम्झौता अनुसारको प्रगति हुन नसकेपछि निर्माण कम्पनीसँग स्पष्टीकरण माग गरिएको छ। पुरातत्व विभागले 15 दिनभित्र ठेकेदार स्वयं उपस्थित भई लिखित स्पष्टीकरण दिन निर्देशन दिएको हो। भूकम्पले क्षति पुगेको गोरखा दरबार पुनर्निर्माणका लागि पचली भैरव शिव जेवीसँग 2074 कार्तिक महिनामा सम्झौता भएको थियो। सम्झौता अनुसार 2076 साल कार्तिक मसान्तसम्म काम सक्नुपर्ने हो। तोकिएको समयमा काम सम्पन्न नभएपछि गत पौष 4 गते विभागले 6 महिना म्याद थप गरेको थियो। पोखरामा पर्यटक बस पार्क निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। बस पार्क निर्माणको काम हालसम्म 70% सकिएको छ भने निर्माण कम्पनी आशिष ECM mission जेभीले सम्झौता मितिभन्दा अगावै वैशाखको अन्तिमसम्ममा काम सम्पन्न गरी हस्तान्तरण गर्ने जनाएको छ। अब कम्पाउन्ड वाल, बिल्डिङको ढलान, गेट र भुइँ राख्ने यस्तै भुइँको केही ढलानको काम मात्रै बाँकी रहेको बताइएको छ। पर्यटक बस पार्क गत वर्षको 28 फागुनमा सम्झौता भएर निर्माण कार्य सुरु गरिएको थियो। इन्जिनियर असीम बरालका अनुसार पर्यटक बस पार्कमा 40वटा पर्यटक बसहरू आवत जावत गर्न सकिने बताएको छ। दार्चुलाको शान्ति सुरक्षालाई प्रभावकारी ढंगबाट अगाडि बढाउन नेपाल प्रहरीले विभिन्न सामाजिक गतिविधिहरू गर्दै आइरहेको छ। जिल्लामा हुने सामाजिक अपराधका क्रियाकलापहरूलाई न्यूनीकरण गर्नको लागि जिल्ला प्रहरी कार्यालय दार्चुलाले विभिन्न ठाउँबाट घरेलु मदिरा बरामद गरी शुक्रबार नष्ट गरेको हो। जिल्लामा प्रहरी साझेदारी कार्यक्रमलाई पनि प्रभावकारी ढंगबाट अगाडि बढाइएको छ। शुक्रबार मात्रै प्रहरीले दार्चुलाको विभिन्न ठाउँहरूबाट चेकजाँचको क्रममा करिब 150 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभयो।
को कुरा गर्दाखेरि अवैध मदिरालाई हामीले छुटाउनै मिल्दैन, किनभने मदिरा सिर्जित अपराधहरू पनि थुप्रै थुप्रै भइरहेका छन् र यसै सन्दर्भमा हामीले यसलाई नियन्त्रण गर्नको लागि जिल्ला प्रहरी कार्यालय मात्रै नभएर हाम्रो मातहतका सम्पूर्ण युनिटहरू समेतलाई हामीले यसलाई चाहिँ एकदम एग्रेसिभली जानको लागि गरिरहेका छौँ, जानको लागि हामीले निर्देशन पनि दिइरहेका छौँ। र त्यसै सन्दर्भमा हामीले यो चाहिँ हाम्रो जिल्ला प्लस जिल्लाको छेउछाउको युनिटबाट सङ्कलन गरिएको, विभिन्न मितिमा सङ्कलन गरेको, विशेष गरी यो चाहिँ 10 तिहारभन्दा पछाडि।
शुक्रबार प्रहरीले 6 महिनाको अवधिमा गरेका क्रियाकलापहरूको बारेमा समेत जानकारी गराएको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। 67औं विश्व कुष्ठरोग दिवसको अवसरमा एसोसिएसन फर आइडिया नेपालले शुक्रबार विशेष कार्यक्रमको आयोजना गरेको छ। एसोसिएसन फर आइडिया नेपालको आदर्श र नीति कुष्ठ प्रभावित व्यक्तिहरूको आत्मसम्मान र प्रगति भन्ने मूल नाराका साथ कुष्ठरोगको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था र नेपाल सरकारको सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै एसोसिएसन फर आइडिया नेपालका अध्यक्ष अमर तिमल सिन्हाले नेपालमा कुष्ठरोग नियन्त्रण तथा निर्मूल पार्नको लागि आइडिया नेपाल प्रयत्नशील रहेको बताउनुभयो।
को लागि हामी प्रयत्नरत छौँ र अहिलेसम्म हुन त 2010मा नेपालबाट कुष्ठरोग चाहिँ निवारण भइसक्यो भन्ने कुरा छ, तर निवारण र निर्मूलमा फरक छ। निवारण भनेको कम हुनु हो, निर्मूल भनेको हुँदै नहुनु हो। त्यस कारणले गर्दाखेरि धेरै जनमानसमा के छ भने निवारणको सट्टामा उहाँहरूले के बुझ्नु भएको छ, निर्मूल। निर्मूल हुन त अझ बाँकी छ। त्यस कारणले गर्दाखेरि कुष्ठरोगको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, नेपाल गभर्मेन्ट सबैको सहयोगले, कुष्ठ प्रभावित व्यक्तिहरूको सहयोगले।
त्यस्तै राष्ट्रिय कुष्ठरोग प्रभावित कल्याण संघका अध्यक्ष दीपक तिवारीले कुष्ठरोगलाई निर्मूल पार्नको लागि कुष्ठरोगको क्षेत्रमा काम गर्ने सबै क्षेत्रको सहयोगले मात्रै कुष्ठरोगलाई निर्मूल पार्न सकिने बताउनुभयो।
सबैजना मिलेर लागिरहेका छौँ यो कुष्ठ प्रभावितहरूको लागि र नयाँ बिरामीहरूको लागि चाहिँ यो निवारण र निर्मूल सँगसँगै लागिरहेको छौँ। तर यसमा चाहिँ विशेष सङ्घ संस्थाहरू र सरकारकै भूमिका चाहिँ अहम हुनुपर्यो। यो वर्षमा चाहिँ एकचोटि श्राद्ध गरेको जस्तो गरेर सम्झिने मात्रै कुष्ठ प्रभावित र केही व्यक्तिहरूलाई भेला गरेर एउटा कोठामा कार्यक्रम गर्दाखेरि कुष्ठरोग निवारण हुँदैन र सानसाना सङ्घ संस्थाहरूले चाहिँ साना काम गर्छन् भने सरकार र ठुल्ठुला मिसन।
प्रत्येक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्वभरि नै कुष्ठरोग दिवस मनाउने गरिन्छ। चितवनको भरतपुर अस्पतालमा सिटी स्क्यान मेसिन बिग्रिएको महिनौसम्म पनि त्यसको मर्मत सम्भारका लागि अस्पताल प्रशासनले कुनै चासो दिएको छैन। 2074 जेठमा 6 करोड 47 लाख रुपियाँ खर्चेर एलसी मार्फत सिधै कम्पनीसँग खरिद गरिएको सिटी स्क्यान मेसिनको वारेन्टीको समय 2 वर्ष रहे पनि वारेन्टी सकिएको 5 महिनामै मेसिन बिग्रिएको हो। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले सिटी स्क्यान मेसिन सञ्चालनमा ल्याउने तयारी गरिरहेको बताउनुभयो।
मेसिन जुन रोग निदानको लागि निकै उपयोगी मानिन्छ, काम नगरेको अवस्था छ र हामीले त्यसलाई छिटोभन्दा छिटो मर्मत गरेर पुनः प्रयोगमा ल्याउनको लागि यो सम्बन्धी मर्मतका सम्पूर्ण खरिद प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ र सम्भवतः केही दिनभित्रमै यो पुनः पहिलाको स्थितिमा आएर हामीले सिटी स्क्यानको सेवा पनि दिन।
सरकारी अस्पतालको सिटी स्क्यान मेसिन बिग्रिएपछि बिरामीहरू अहिले निजी अस्पताल जान बाध्य भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले स्थानीय तहमा प्रभावकारी सेवा प्रवाहका लागि सेवा प्रवेश प्रशिक्षण कार्यक्रम गरेको छ। ललितपुरमा आयोजित 7 दिने प्रशिक्षण कार्यक्रमको शुक्रबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रीत कुमार श्रेष्ठले स्थानीय तहका लागि छनौट भएका कर्मचारीहरूले नवनियुक्त प्रशासन लेखा अधिकृत, आलेप अधिकृत लगायत महत्वपूर्ण जिम्मेवारी लिनुपर्ने भएकाले कर्मचारीहरूलाई विशेष व्यावहारिक ज्ञान र प्रशासन सम्बन्धी अन्य ज्ञानहरू दिनको निम्ति प्रशिक्षणको सुरुवात गरिएको बताउनुभयो।
दिनभित्रमा एकदम महत्त्वपूर्ण विज्ञहरू के अरे प्रशासनको क्षेत्रमा के अरे कार्यरत एकदम विज्ञहरू के अरे पूर्व सचिवदेखि लिएर प्राध्यापकहरूदेखि लिएर अनि के अरे चाहिँ अन्य विज्ञहरूद्वारा उहाँहरूलाई 7 दिनमा फरक फरक के अरे चाहिँ स्थानीय तहमा गर्नुपर्ने कामहरू चाहिँ के अरे चाहिँ बारेमा के अरे व्यवहारिक जे कामहरू छन् त्यो बारेमा प्रशिक्षण गरिनेछ। अफिसियल वर्क गर्दाखेरि सुरुको स्टेपहरूमा पर्ने उहाँहरूलाई अप्ठ्याराहरू चाहिँ सहज गर्नको लागि चाहिँ यो गरिएको एउटा ओरिएन्टेसन कार्यक्रम हो।
प्रतिष्ठानले छैटौं तहका नवनियुक्त प्रशासन लेखा आलेप अधिकृतहरूका लागि बागमती प्रदेशका सबै स्थानीय तहहरू तथा प्रदेश नम्बर 2 का बारा, पर्सा, रौतहट र सप्तरी जिल्लामा प्रशिक्षण कार्यक्रमको सुरुवात गरेको हो। संघीय तथा स्थानीय तहमा युवाको विकास सम्बन्धी कार्यक्रमहरू लागू गर्न राष्ट्रिय युवा परिषद र नेपाल नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघ बीच सहकार्य गर्ने सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी युवा विकास सम्बन्धी कार्यक्रमहरू लागू गर्नको लागि राष्ट्रिय युवा परिषद र नेपाल नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघ बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो।
मार्फतै हामीले यो समृद्धिको सपना देख्न सकेनौँ भने हामीले भनेका चिजहरू पुरा हुन सक्दैनन्। यद्यपि केही कार्यान्वयनका सिलसिलामा केही ल्याकिङहरू पनि छन् र हामीले यसलाई युवा आज जनसाङ्ख्यिक लाभको समय हो। झन्डै झन्डै 8 अरब सिङ्गो विश्वको जनसङ्ख्यामध्ये 1.8 बिलियन भन्छ, 1 अरब 8 करोड जनसङ्ख्या चाहिँ युवाको जनसङ्ख्या छ विश्वमा। त्यो जनसङ्ख्या सबभन्दा धेरै एसियामा छ। एसियाभित्र पनि हामी हाम्रो देशको भूगोलको अनुपातमा हेर्नुहुन्छ भने विश्वमा सबभन्दा धेरै युवाको जनसङ्ख्या भएको देशमध्ये टप 5 भित्र हामी पर्छौँ। त्यसैले ह्युमन रिसोर्सलाई मोबिलाइज गर्ने, विकासको मूल आधारको रूपमा यसलाई परिभाषित गर्ने र यस मार्फत समृद्धि खोज्ने देशले नै छिटो विकास गरेका छन् भन्ने कुरा मलाई लाग्छ यो दोहोऱ्याउनु पर्छ युवाहरूले।
सम्झौताले युथ भिजन 2025 मा उल्लेखित युवा विकासका लागि 5वटा आधार स्तम्भहरू गुणस्तरीय तथा व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता, सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन सहभागिता र नेतृत्व विकास जस्तै खेलकुद र मनोरञ्जनको कार्यान्वयनका लागि सहयोग पुर्याउने समेत बताइएको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ पक्राउ पर्नुभएको छ। ठगी तथा ब्याङ्किङ कसुरको जाहेरी परेपछि गुरुङलाई शुक्रबार पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। गुरुङ विरुद्ध बिहिबार जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी र ब्याङ्किङ कसुरको जाहेरी परेको थियो। जाहेरी परेपछि मिलनलाई बिहिबारै प्रहरीले अदालतसँग पक्राउ अनुमति मागेर आवश्यक प्रक्रिया अगाडि बढाएको प्रहरी उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। यता मनाङ्गेलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ भने सांसद मनाङ्गे विरुद्ध प्रहरीले केही सार्वजनिक अपराध अन्तर्गत अनुसन्धान गरिरहेको जनाइएको छ। अब आर्थिक समाचार। भन्सार विभागका महानिर्देशक सुमन दाहालले अब नेपाली भन्सारहरूमा नगद कारोबार बन्द भएको बताउनु भएको छ। भन्सार दिवसका अवसरमा भएको विशेष पत्रकार सम्मेलनमा महानिर्देशक दाहालले भन्सारहरूमा नगद कारोबार बन्द भएको बताउनु भएको हो। पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचपास हुने गरेकोमा अहिले सबै आर्थिक कारोबार ब्याङ्किङ प्रणाली मार्फत हुने गरेको बताउनुभयो।
हाम्रो भन्सार चाहिँ क्यासलेस भएको छ भन्न खोजेको हामीले। पहिले पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन, यो कुरो बुझाउन खोजेको हो। र अझ ब्याङ्कसँग पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टको काममा अब राष्ट्र ब्याङ्क, मन्त्रालय हामी बसेर चाहिँ त्यो कोअर्डिनेसन गरिरहेछौँ। छिट्टै त्यो पनि हामी हुन्छ।
दाहालले नेपाल नेसनल सिंगल विन्डो सिस्टमको विकास भइरहेको र अबको केही समयपछि कार्यालयहरूबीचको अन्तर समन्वयमा देखिएको समस्या हल हुने बताउनुभयो। सिस्टममा पहिलो चरणमा 21 भन्दा बढी कार्यालयहरू एकै छातामुनि रहने भएकोले समन्वयको अभाव नदेखिने उहाँको भनाइ छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बागमती प्रदेशको कृषि ज्ञान केन्द्रद्वारा प्राङ्गारिक कौशी खेतीको शुभारम्भ। शहरी क्षेत्रमा जमिनको अभाव भएकाले कौशी खेती प्रभावकारी हुने विश्वास। पोखरामा पर्यटक बस पार्क निर्माण तीव्र रूपमा अघि बढ्यो। हालसम्म 70% कार्य सम्पन्न। सम्झौता मिति आगामी निर्माण सम्पन्न गर्ने लक्ष्य। चितवनको भरतपुर अस्पतालमा सिटी स्क्यान मेसिन बिग्रिएको महिनौ बितिसक्दा पनि मर्मत हुन सकेन। मेसिन बिग्रिएपछि बिरामीहरूलाई उपचारमा समस्या। युवा विकास लक्षित कार्यक्रम लागू गर्न स्थानीय तहहरूसँग सहकार्य हुने। सरकारले स्वीकृत गरेका कार्यक्रमहरूको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने सहमति। र भन्सारका सबै कामहरू प्रविधि मैत्री हुने योजना अघि बढ्यो। नेसनल सिंगल विन्डो सिस्टमको विकास भइरहेकाले कार्यालयहरूबीच अन्तर समन्वयको समस्या हल हुने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।